एमसीसीलाई लिएर घरेलु राजनीति त उथलपुथल भइरहेकै थियो। हुँदाहुँदा शक्तिराष्ट्रहरूको रणनीतिक टकराव पनि देखिने गरी बाहिर आएको छ। खासगरी चीन र भारत खुलेआम आमने सामने देखा परेका छन्। के अब एमसीसी मुद्दा नेपालले आफै सल्टाउन नसक्ने गरी काबु बाहिर गएको हो त? अथवा यस मुद्दाको सुझबुझपूर्ण अवतरण कहाँ र कसरी होला? हेरौँ यो सामग्री।
एमसीसी बारे नेपालमा विकसित राजनीतिक घटनाक्रमबारे चीनले यसरी टिप्पणी गरेको छ कि यो हदसम्मको आक्रामकता उसले नेपाल मामिलामा विगतमा सायदै देखाएको थियो। उसले एमसीसी पारित गराउन अमेरिकाले धम्कीपूर्ण कूटनीति गरेको आरोप लगाउँदै त्यो सह्य नहुने मात्र भनेको छैन, दबावपूर्ण कूटनीति र नेपालको सार्वभौमिकता एवं हितलाई हानि पुर्याउने गतिविधिको प्रतिरोध गर्ने सम्मको चेतावनी दिएको छ। यसअघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रधानमन्त्री लगायत प्रमुख दलका शीर्ष नेतालाई फोन गरेर एमसीसी पारित गर्न दबाब दिएको पृष्ठभूमिमा चीनको यो प्रतिक्रिया आएको छ। अमेरिकी दबाब र सक्रियता अनि चीनको यस प्रतिक्रियाले के अब एमसीसी मुद्दा नेपालले आफै सल्टाउन नसक्ने गरी काबु बाहिर गएको हो त?
जुन बेलामा तपाईँको मुलुक कमजोर देखिन्छ त्यो बेलामा चाहे मित्र हुन् चाहे अरू हुन्, तिनीहरूले अलिअलि आफ्नो बल अलिअलि कोर्सिभनेस चाहिँ नै प्रयोग गर्छन्। हेर्नुहोस्, यो अनेक किसिमका एलिमेन्टहरू हेर्नुहोस्, बाहिर खुला गएपछि समाजभित्र धेरै एलिमेन्टहरू हुन्छन्, कति चाहिँ नि डिजायरेबल, कति अनडिजायरेबल, हाम्रो अनवान्टेड खालका चाहिँ नि फ्रेन्ड्सहरू पनि त्यहाँभित्र प्रवेश गर्छन्। तिनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ र आफ्नो आफ्नो तपाईँको चाहिँ पापड त्यहाँ सेकाउन जान्छन्। हेर्नुहोस्, अहिले देखिएको पनि त्यस्तै हो।
अब हामीले पानी धमिलो पार्यौँ भने त माछा मार्न त सबै आउँछन् नि। अब अहिले भन्नुहोस्, हाम्रो सामरिक महत्त्वको कारणले गर्दाखेरि, भूअवस्थितिले गर्दाखेरि अब चीनको पनि अमेरिकाको पनि कन्सर्न हुनु स्वाभाविक हो। यी सबै कुरालाई हामीले पहिल्यैदेखि नै ध्यान पुर्याउनु पर्थ्यो, तर अलिकति मैले दुःख साथ भन्नुपर्छ, हामीले ध्यान पुर्याउन सकेनौँ। अहिले त अलिकति सफ्ट हिसाबबाट अगाडि आएका छन्, भोलि गएर यसले अलिकति उग्र रूप लिँदै गयो, नेपाल चाहिँ कन्फ्लिक्ट जोनमा पऱ्यो भने त्यो राष्ट्रको लागि दुर्भाग्यपूर्ण हुन्छ।
जसरी अहिले सत्ता गठबन्धन भित्रका दुई धार र प्रमुख प्रतिपक्षीको बेग्लै धारले घरेलु शक्तिबीच त्रिकोणीय द्वन्द्व देखिएको छ, त्यसरी नै चीन र अमेरिकासँगै तेस्रो भू राजनीतिक खेलाडीका रूपमा ढिलो चाँडो भारत प्रवेश गर्न सक्नेछ। त्यतिखेर मुद्दा झनै जटिल बन्ने निश्चित छ। त्यसो भए यसको अवतरण कहाँ र कसरी होला त?
यसलाई चाहिँ आफ्नो चाहिँ भन्छ कन्फ्लिक्ट जोनमा नेपाललाई राख्ने प्रयास गर्न सक्छन्, हामीले ध्यान दिएनौँ भने। हो, त्यसबाट जोगिनुपर्छ, जोगाउनुपर्छ। त्यो होइन, हेर्नुहोस्, त्यसतर्फ जानै दिनु हुँदैन। हामीले अझै पनि समय छ, यसलाई ठिक छ संसदमा सबैले मिलेर संसदमा पेस गर्ने र संसदमा यसका चाहिँ सबै कुराहरूलाई पारदर्शी हिसाबले छलफल गरेर ठिक छ भने त्यसलाई पास गर्ने, छैन भने पनि कति के परिमार्जन गर्नुपर्छ त्यो कुरा त राष्ट्रले भन्यो भनेदेखि अमेरिकाले पनि मान्छ नि। अब हामी नै विभाजित भएर होइन यो त अमेरिकाले भने हो, आँखा चिम्लेर गर्नुपर्छ भन्न थाल्यो भने त्यो चाहिँ अलिकति राष्ट्रिय हित र दृष्टिकोणले अलिक मिल्दैन।
अब यसलाई हामीले हेर्दाखेरिमा यो उहाँहरूको कुरा हो, चिनियाको आफ्नो खालको इन्ट्रेस्ट होला, चाहे अमेरिकाको अर्को होला, तर यो दुइटैको पछि हामी लाग्न हुँदैन। हामी के गर्नुपर्छ त भन्दाखेरिमा हामीले हाम्रो इन्डिपेन्डेन्स, हाम्रो सोभरेन्टी लाई कायम गरेर अनि हाम्रो जनताको हितमा हामीले वैदेशिक सहयोगहरूलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा खरो रूपमा उत्रिनुपर्छ।
खासमा नेपाली राजनीतिक नेतृत्व विभाजित हुँदा नै बाह्य शक्तिको प्रभाव र हस्तक्षेप बढेको हो भन्नेमा कुनै दुविधा छैन। अझै पनि समान राष्ट्रिय दृष्टिकोण नबनाई कूटनीतिक मामिलामा एकले अर्कोलाई दोषारोपण गर्दै जाने हो भने र यसैमा समय खर्चने हो भने परिस्थिति काबुबाट फुत्किँदै जानेछ। कहिले विवाद मिलाउने नाममा त कहिले आफ्ना स्वार्थ र चासोको भारी बोकाउने उद्देश्यले विदेशीहरू हावी हुँदै जानेछन्। अझ अहिले त चीन र अमेरिका मात्र दृश्यमा आएका छन्। यसमा भारत नदेखिनुको अर्थ ऊ मौन बसेको छ भन्ठान्नु अर्को भूल हुनेछ। त्यसैले अब यो विषयमा भारतीय चासो समेत अगाडि आएमा वा भारतले पनि चासो दिएमा नेपाललाई सन्तुलन कायम राख्न थप हम्मे पर्नेछ। क्यामेरामा विष्णु थापा र रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
नेपालले 5.5 वर्ष पहिले अमेरिकासँग गरेको एमसीसी सम्झौता अनुमोदनका लागि तत्कालीन सरकारले 2076 असारमा संसद सचिवालयमा दर्ता गरेको थियो।
तर त्यो सम्झौता संसदमा पेश गर्ने नगर्नेमा सत्ता गठबन्धनभित्र तीव्र विवाद भइरहँदा यस विषयमा अमेरिका र उत्तरी छिमेकी चीनका एक अर्कालाई लक्षित अभिव्यक्ति आए। आफू प्रधानमन्त्री हुँदा एमसीसी अनुमोदनको पहल गरेका एमाले अध्यक्ष ओलीले गठबन्धनभित्रको विवादले नेपाल शक्ति राष्ट्रको खेल मैदान बन्न पुगेको बताएका छन्। एमसीसीलाई लिएर अमेरिकालाई लक्षित गरी चीनको कडा टिप्पणी आएको भोलिपल्ट ओलीले सार्वजनिक रूपमै नेपाल ठूला शक्ति राष्ट्रको मसल लडाउन ठाउँ बनेको अभिव्यक्ति दिएका हुन्। उनले सरकारमाथि अन्तर्राष्ट्रिय सम्बन्ध, सहयोग र साझेदारी खतरामा परेको आरोप मात्र लगाएनन्, देश निकै अप्ठ्यारो र असहज स्थितिमा आइपुगेको पनि भनेका छन्।
एमसीसीमा 5 वर्ष अगाडि अहिले सरकारमा जो छन् तिनीहरूले नै सम्झौता गरे अनि त्यसलाई ठगी खाने भाँडोको रूपमा चुनावपछि एमालेको सरकार बन्यो। अहिले पास गर्नु हुँदैन, एमालेलाई सरकारबाट हटाएपछि हामी पास गर्छौँ भनेर पास गर्न पर सार्दै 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 गए। अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तहसनहस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेश गरिदिउँ, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्, कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्, अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन्। बाहिर निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ, संसदमा नपुर्याउने, बाहिर बुरुक्क बुरुक्क उफ्रिने, निर्णय नगर्ने अनि अरूलाई अब्जस लाउने। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठुला ठुला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसके। यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थाल्यो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ।
नेकपा एकीकृत समाजवादी सत्ता गठबन्धनमा निकै विवादित बनेको एमसीसी यथास्थितिमा अनुमोदन गर्ने पक्षमा छैन। उसको आज बसेको स्थायी कमिटिको बैठकले एमसीसीका कतिपय बुँदा राष्ट्रघाती रहेको निष्कर्ष सहित संशोधन बिना अनुमोदन नगर्ने निर्णय गर्यो। एमसीसीलाई राष्ट्रघाती ठहर गरेको त्यही बैठकले संसदमा टेबल गर्न दिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गर्नका लागि जोडबल गरिरहेका बेला त्यसको विपक्षमा उभिए सरकारबाट बाहिरिनु पर्ने भएले एकीकृत समाजवादी यो निर्णयमा पुगेको हो।
यसलाई व्यापक रूपमा आम जनताको बीचमा बहस नगरिकन नहुने, जनताका प्रतिनिधिहरूले यसबारेमा जानकारी नलिकन नहुने, यसका कानुनी समस्याहरू र अन्य प्रकारका समस्याहरू थुप्रै रहेका र सम्झौतामा धेरैवटा विरोधाभास रहेको हुनाले र विगतमा अनेक पटक सम्झौतालाई संशोधन अनेक पटक गरिरहेको सन्दर्भलाई पनि हेर्दै संशोधन गरेर मात्रै राष्ट्रहित अनुकूल बनाएर मात्रै यसलाई पारित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यसकारण यथास्थितिमा नो एमसीसी। टेबल गर्ने कुरालाई कुनै विशेष दह्रो एजेन्डा टेबल गर्नै हुँदैन भन्ने प्रकारको एजेन्डासँग हामी जान हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले छलफल गरेका छौँ। संसदले पारित गर्ने विषय भएको हुनाले संसदका सांसदहरूले छलफल गर्न पाउने अधिकार हो टेबल गर्नु भनेको। यसकारण यसको लागि कुनै रिजिडिटी राख्न हुँदैन भन्ने हाम्रो बुझाइ दृष्टिकोण हो। अब सांसदहरू देशप्रेमले ओतप्रोत हुनुहुन्छ, राष्ट्र राष्ट्रिय हितका लागि उहाँहरू मरिहत्ते गरेर लाग्नु भएको छ, जनताको आवाज सुन्नुभएको छ। आम जनता आज एमसीसीको विपक्षमा देखिएका छन्। उनको मनोविज्ञानले एमसीसीको पक्षमा लाग्नेहरू असल मान्छे होइनन् भन्ने पैदा गर्दै गरिएको अवस्थामा उहाँहरूले बुझ्नुहुनेछ र निर्णय लिनुहुनेछ भन्ने हामीलाई सांसदप्रति भरोसा छ।
यसैबीच एमसीसी संसदमा टेबुल गर्ने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सभामुख अग्नि सापकोटालाई भेटेका छन्। सत्ता गठबन्धनबाटै सदनमा टेबुल गर्न दबाब परिरहेका बेला दाहालले सभामुखको लैनचौर स्थित निवासमै पुगेर यसबारे कुराकानी गरेका हुन्। सापकोटाले यसअघि सदनमा टेबल गर्न तयार रहेको तर दलहरूबीच सहमति हुनुपर्ने बताएका थिए। ताजा राजनीतिक घटनाक्रमबारे निरन्तर अपडेट दिँदै जानेछौँ।